धनगढी विमानस्थल एक महिनासम्मका लागि बन्द गरी धावन मार्ग मर्मत र पार्किङ क्षेत्र विस्तारको काम भइरहेको छ। विमानस्थल बन्द भएपछि यात्रुहरूमा असुविधा भएको त छ नै, यहाँको व्यापार व्यवसाय र पर्यटनमा बढी प्रभाव परेको सरोकारवालाहरू बताउँछन्। यसर्थ विमानस्थल मर्मतको कामलाई तीव्रता दिइएको छ। मर्मतका लागि एक महिना बन्द गरिएको विमानस्थलमा धावन मार्गको स्तरवृद्धि र पार्किङ एरिया विस्तारको कामलाई तोकिएको समय अगावै सक्ने लक्ष्यका साथ तीव्रता दिइएको विमानस्थल प्रमुख तेज बुढ थापाले बताउनुभयो।
विमानस्थल बन्द हुँदा त सबैलाई पिरमर्का नै पर्यो होइन। हामी पनि त्यसमा हामीलाई पनि हाम्रो राजस्व लगभग महिनाको 22-23 लाख उठ्छ, त्यो घाटा लागेको छ। अब सर्वसाधारणमा त दुःख हुने नै भयो। अब तर अबका दिनमा यस्तो दुःख नहोस् भन्ने हिसाबले हामीले एक महिनालाई बन्द गरेर कम्तीमा पनि यो रनवे पिच भएको 10 वर्षभित्र ओभरले गर्नुपर्ने हुन्छ। यो सबभन्दा त रनवे ओभरले नै हो, स्तरोन्नति हो रनवेको। त्यस पछाडि भन्ने हो भने हामीले पार्किङ बेहरू बढाउने कार्य पनि भइरहेको छ, अप्रोन बढाउने कार्य पनि हुन्छ त्यसमा।
धनगढी बिमानस्थलबाट हुने सबै उडान रोकिएकाले हवाई कम्पनीहरू तथा ट्राभल एजेन्सीहरूले नेपालगञ्जबाट हवाई सेवा लिन चाहनेहरूका लागि धनगढी नेपालगञ्ज गाडीको प्रबन्ध गरी सेवा दिइरहेको बताएका छन्। यतिबेला हवाई कम्पनीहरूले नेपालगञ्ज काठमाडौँ तथा काठमाडौँ नेपालगञ्ज उडान संख्या थप गरी सेवा दिइरहेका छन्। धनगढी विमानस्थल जेठ 21 गतेसम्मका लागि बन्द रहेको छ। अहिले 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइको कालोपत्रे धावन मार्ग रहेको विमानस्थलमा धावन मार्ग स्तर वृद्धिसँगै दुवैतर्फ 2-2 मिटर फराकिलो बनाउने काम भइरहेको छ।
लगभग 18 करोडको लागतमा यो कार्य भइरहेको छ। अहिलेको कामको प्रकृति हेर्दा हामी छिटै नै सिद्ध्याउँछौँ भन्ने लागिरहेको छ। त्यही
त्योभन्दा अगाडि पनि हुन्छ, पछाडि त हुँदैन।
सकभर हामी अगाडि गर्ने उसमा छ, प्रक्रियामा छौँ।
यस्तै अहिले 3वटा जहाज पार्किङको व्यवस्था रहेकोमा अब थप एक जहाज पार्किङ गर्न सक्ने गरी पार्किङ क्षेत्र विस्तारको काम पनि सुरु गरिएको छ। सविता बुढा, बीटीभी समाचार, धनगढी।